OSR Digital, entertaining the nation.
अब म चुप बस्दिनँ, अहिले नै चौकी गएर पुलिस लिएर आउँछु।
अहिले नै पुलिस ल्याउने कुरा नगर मुना, भोलिसम्म त चुप्प लागेर बस। भोलि हामीले घरमा पूजा लाउने योजना बनाएका छौँ। पूजा सकेपछि बरु जे गर्नुपर्छ गरौँला नि। त्यो पूजामा सबैजना गाउँले हुनु अति आवश्यक छ मुना, त कुरा बुझ न।
होइन, के भन्छन् यिनीहरू? के को पूजा लाउनु पर्यो फेरि? घरमा मान्छे र पैसा हराएको बेलामा किन पूजा लाउनु पर्यो? पूजा लाउनुभन्दा पहिला पैसाको खोजी गर्नुपर्छ।
त्यही मान्छे पैसा हरायो, घरमा दशा लाग्यो भनेर पूजा लगाउन लागेका बा। तपाईँ त धर्मकर्ममा निकै चासो दिने मान्छे हो, यस्तो कुरामा ध्यान दिनुपर्ने हो त। अब पनि पूजा लगाउन ढिला भयो भने हाम्रो घरमा फेरि अर्को घटना घट्न सक्छ। त्यसैले भोलि नै तत्काल पूजा लगाउनु पर्छ बा। मुना, भोलि पूजा लगाऊ, त्यसपछि सबैजना एकजुट भएर रमेशबाट चोरेको पैसा फिर्ता गरौँला।
पहिला पैसाको खोजी गर्नुपर्छ दिदी, नत्र त्यो पैसा रमेश दाइले खाएको खाए पार्नुहुन्छ। रात गए अग्राख पलाउँछ भनेको जस्तो भयो भने के गर्नु? 20 लाख पैसा पो हो त। पहिला पैसा फिर्ता ल्याऊ अनि मात्रै पूजा गरौँला।
भाउजूले ठिक भन्नुभयो, यो बेला पूजा भन्दा पनि पैसाको खोजी गर्नुपर्छ। रामदाई र कमला भाउजू आइपुग्नु भयो भने के जवाफ दिनु? दाई आएर उपचार गर्न कमला भाउजूलाई लैजान खोज्नुभयो भने घरमा पैसा नहुँदा दाईको मनमा के पर्ला? पूजा 2-4 दिनपछि गरे पनि हुन्छ।
हो, पूजा बिस्तारै गरे हुन्छ, पहिला पैसा खोज्नुपर्छ। समाज राखेर हुन्छ कि पुलिस बोलाएर हुन्छ, जसरी भए पनि रमेश दाईबाट त्यो पैसा फिर्ता ल्याउनै पर्छ। काका, समाज राख्ने हो भने समाज बोलाउनुपट्टि लागिहालौँ, नत्र पैसा गायब होला फेरि।
अँ, त्यति सजिलो छ नि त्यत्रो पैसा गायब गर्न? 20 लाख पैसा पचाउन त गाह्रै पर्छ। हेर मुना, हामीले भनेको मान, पहिला पूजा सकौँ, त्यसपछि रमेशसँग हामी सबैजना एकजुट भएर पैसा उठाउँला, नत्र यो घरमा अर्को घटना घट्न सक्छ। बा, तपाईँकी प्यारी बुहारीलाई सम्झाउनु न भन्या, नत्र अबको 24 घन्टामा अर्को घटना पनि घट्न सक्छ। यत्रो हुँदा पनि किन कुरा नबुझेको होला? सानो पूजा त हो नि, गरौँ न। त्यही पूजाको लागि हामी दिदीबहिनी मिलेर सबै तयारी पनि गरिसक्यौँ।
जसले जेको तयारी गरे पनि म मौन बस्दिनँ। तपाईँहरूलाई जे गर्न मन छ गर्नुहोस्, म चाहिँ आजै समाज राखेर कुराको वार पार गराउँछु। यदि समाजबाट भएन भने चौकी जान्छु। मेरो 20 लाख पैसा रमेश दाइले चोरेकै हो।
बर्बाद हुने भयो नानी। बुढोले माइत जान दिनु भएन। माइत जान पाएको भए पैसाको व्यवस्था गर्न सकिन्थ्यो कि भनेर सोचेकी थिएँ, जान्नै पाएन। अब के गर्ने होला?
त्यही भनेको भाउजू, अब राम दाई र कमला भाउजूले पैसा हराएको कुरा थाहा पाउनु भयो भने के होला? कमला भाउजूको उपचार नै रोकिएला जस्तो छ। रमेश दाईले पैसा चोरेको हो भनेर भनौँ भने ठुलो बुवाले नभन भन्नुभएको छ। अब के गर्ने होला भाउजू?
अब मलाई बुढोले मार्नुहुन्छ। दिदीलाई उपचार गर्न लैजाने भनेर बुढो र दिदी कति धेरै खुसी हुनुहुन्छ। अब यो खुसी दुःखमा परिणत हुने भयो। रमेश दाइले चोरेको हो भनेर भनिदिउँ भने बुढो झोडी हुनुहुन्छ। गएर रमेश दाइलाई मार्नु होला, नभनौँ त पर्सि उपचार गर्न जाने कुरो छ। मलाई पैसा खै भनेर सोद्धा मैले के जवाब दिनु? साह्रै अप्ठ्यारोमा पर्यो। अब बुढोलाई दिदी लिएर अस्पताल जान कसैले रोक्न सक्दैन।
मुना, ल रोएर बसेकी छौ त, के भयो? रामले गाली गर्नुभयो भनेर रोएकी औली होइन? गाली भन्दा पनि रामले तिमीलाई धेरै माया गर्नुहुन्छ। अब रुने होइन, खुसी हुनुपर्छ।
म पनि फर्किएर आएकी छु, अब सबै ठिक हुन्छ। अब उपचार गरेपछि म पनि ठिक हुन्छु। त्यसपछि दिदी बहिनी मिलेर बस्नुपर्छ है।
त्यही तपाईँको उपचार नहोला कि भन्ने पिर छ दिदी। तपाईँको उपचार रोक्यो भने म त मरे पनि हुन्छ।
लाटी, त्यस्तो कुरा गर्ने होइन। अब मेरो उपचार रोकिँदैन। 20 लाख पैसा भएपछि उपचार खर्च जति पनि पुग्छ। त्यतिले पुगेन भने रामसँग 2 लाख पैसा पनि छ रे। हेर्नुहोस् न बुवा, मुनालाई सम्झाउनुहोस् न। मेरो उपचार रोकिन लाग्यो भन्ने पिर मानेर रोएर झोक्राएर बसेकी छिन्। अब मेरो उपचार कुनै पनि हालतमा रोकिँदैन। रामले पर्सि नै लैजान्छु भन्नुभएको छ। बुवा, हामी उपचारको लागि पर्सि नै जाने भयौँ।
मलाई रामले हिजै भनिसक्यो, तिम्रो उपचार रोकिन्छ कि भन्ने मलाई ठुलो पिर छ बुहारी। तिम्रो उपचार नरोकियोस् भनेर भगवान्सँग प्रार्थना गर्दै हिँडेको छु।
हो, त्यही प्रार्थना भगवानले सुनेर त उपचार हुँदैछ। अब म पूर्ण रूपमा ठिक भएर आउँछु। मुना, किन बाहिर आएर बसेकी? हिँड सुत्नलाई। रामलाई कुरेकी हौली होइन? राम आउन समय लाग्छ भन्दै हुनुहुन्थ्यो। उता हरिकाकासँग पनि हिसाब गर्नु छ भन्दै हुनुहुन्थ्यो।
मलाई माफ गरिदिनुहोस् दिदी, अब तपाईँको उपचार सम्भव छैन। मैले पैसा जोगाएर राख्न सकिनँ। तपाईँहरू नभएको बेलामा कसैले आएर दराज फोरेर 20 लाख पैसा चोरेर लगेछन्। उपचारको लागि भनेर राखेको पैसा राखेकै ठाउँबाट चोरी भयो। अब बुढोलाई मैले के जवाब दिनु? बुढोले मलाई मार्नुहुन्छ।
कसरी चोरी भयो? कसले लग्यो होला त त्यत्रो पैसा? अनि हराएको कति दिन भयो नि? तिमीलाई कसैमाथि शङ्का छ त?
शङ्का भन्दा पनि प्रमाणै भेटिएको छ भाउजू। त्यो पैसा लैजाने अरू कोही नभएर रमेश दाई नै हो।
रमेश दाइ रे? होइन होला, दाइ त्यस्तो मान्छे हुनुहुन्न। उहाँप्रति मलाई पूर्ण रूपमा विश्वास छ।
हामीलाई पनि विश्वास थियो दिदी, तर रमेश दाईले हाम्रो विश्वासमाथि घात गर्नुभयो। दराज फोरिएको ठाउँमा रमेश दाईको सर्ट र जुत्ता भेटियो। त्यही दिन रमेश दाई कालो झोला बोकेर जाँदै गर्दा कविता नानीले भेट्नु भएको थियो रे। त्यसपछि रमेश दाई गाउँभरि सबैलाई पैसा सापटी दिएर बस्नु भएको छ। हामीले त्यो पैसा फिर्ता ल्याउन कति कोसिस गर्यौँ तर सकिएन। मैले चोरेकै छैन भनेर जिद्दै हुनुहुन्छ। अब के गर्ने होला दिदी? मैले त्यत्रो पैसा कहाँबाट ल्याउनु?
यो कुरो रामलाई नसुनाउनु, नत्र गाउँमा घटना घट्न सक्छ। रामले रमेश दाईलाई त्यसै छोड्नुहुन्न।
बरु सबैजना मिलेर रमेश दाईलाई सम्झाउला, तर कुनै पनि हालतमा यो कुरा रामको कानमा पर्नुहुन्न।
नभनेर के गर्नु भाउजू, पर्सि उपचार गर्न जाने कुरा छ, भोलि राम दाईले पैसा माग्नुहुन्छ।
कता जान लाग्यो बुहारी?
म रमेश दाईको पसलमा जान लागेकी बुवा। बुढोले 10 बजे फोन गर्छु भन्नुभएको छ, त्यसैले फोन गर्न जान लागेकी।
भर्खरै 9:30 मात्रै भएको छ, किन हतार गरेकी? बिस्तारै गए पनि भइगयो नि। बालाई भात खुवाएर मात्रै जाऊ, औषधि खान ढिला होला नि फेरि।
होइन काका, फेरि बुढोले छिटै फोन गर्नुभयो भने किन आइन भनेर भन्नुहोला। 30 मिनटको कुरा न हो, म गएर कुरेर बस्छु। फेरि दोहोऱ्याएर फोन गर्नलाई बुढोलाई फुर्सद नहुन नि सक्छ। बुढोले दिदीलाई अस्पतालमा भर्ना गर्न साथ फोन गर्छु भन्नुभएको छ।
यति बेला त रामेले कमलालाई भर्ना गरिसक्यो होला। जे होस्, कमला ठिक भएर आएदेखि त यो घर कति उज्यालो हुन्थ्यो। ब्लड क्यान्सर जस्तो रोग लागेको छ, निको पो हुने हो कि होइन?
तपाईँ चिन्ता नगर्नुहोस् दाइ, हाम्री कमला ठिक भएर आउँछिन्। त्यत्रो पैसा खर्च गरेपछि ठिक नहुने त कुरै आएन नि। त्यही पनि पैसा पुगेन भने मुना छँदैछिन्। जे होस्, रामले श्रीमतीको रूपमा मुनालाई भगवान नै पाएको हो, नत्र यति बेलासम्म तपाईँहरूको उठीबास भइसक्थ्यो। कमला पनि मरिसक्थे। कमला अहिलेसम्म जीवित हुनुमा मुनाको ठुलो हात छ।
दिदी बाँच्नुहुन्छ भने म जे पनि गर्न तयार छु काका। यो समाज र यो घरको उज्यालो भनेकै दिदी हो। मैले लगाएको गुणभन्दा पनि दिदीले म माथि देखाएको दया कैयौँ गुणा ठुलो छ। शिर खडा गरेर समाजमा बाँच्ने ठाउँ बनाइदिनु भएको छ।
तिमीहरू दुइटै बुहारी हाम्रो यो घरको लागि उत्तिकै महान छौ। जे होस्, मेरो छोराको रोजाइ चाहिँ त्यति कमजोर छैन है। ल ल गइहाल, फेरि छोराको फोन आउन सक्छ। बरु औषधि उपचार राम्रो गर्नु भन्नु।
हस् बुवा, म अहिले जान्छु, आएर खाना बनाउँछु, हजुर बस्दै गर्नुहोस् है।
रामले 10 बजे फोन गर्छ भन्थ्यौ त, खोइ त 11 बज्न लागिसक्यो, यतिखेरसम्म गरेनन्। रामको कुनै नम्बर छ भने भन, यतैबाट गरौँ।
छैन दाइ, अस्पतालको नम्बरबाटै फोन गर्छु भन्नुभएको छ। 11 बजिसक्यो, अझै गर्नु भएन। अझै एकछिन कुरौँ न, गर्नुहुन्छ कि?
ठिक छ मुना, बस्दै गर, राम भाइले फोन गर्छन् होला। कमलालाई अस्पताल भर्ना गर्नपट्टि लागेको भएर ढिला भएको हुनसक्छ।
हेलो बुढो, अस्पताल पुग्नुभयो? दाइ फोन।
हेलो, हजुर हजुर साहुजी हजुर, हुन्छ हुन्छ, भोलिसम्ममा म हजुरको पुरानो सबै पैसा चुक्ता गरिदिन्छु। अब म आफै आउन त भ्याउँदिनँ होला, भोलि हिरा दाई सदरमुकाम आउँदै हुनुहुन्छ, उहाँसँगै पठाइदिन्छु। हस् साहुजी, हस् हस् हस्। राम भाइको फोन होइन रहेछ मुना। 10 बजे गर्छु भनेको मान्छेले यति बेलासम्म त गर्नुपर्ने हो, किन गरेनन् त?
त्यही त दाइ, कतै बुढो अप्ठ्यारोमा पर्नुभयो कि क्या हो? त्यत्रो ठुलो सहरमा 20-20 लाख पैसा बोकेर जानुभएको थियो। सहरका मान्छेहरू पैसाको लागि जे पनि गर्न तयार हुन्छन् भन्ने सुनेकी थिएँ।
त्यस्तो होइन होला मुना, राम भाइ हामीहरूभन्दा निकै बाठा छन्। उनले यस्तो कुरालाई पहिले मनन गरिसकेको हुन्छ। त्यही पनि राम हाम्रो गाउँको पानी खाएर हुर्केको मान्छेलाई सहरको पानी खाएकोले केही बिगार्न सक्दैनन्। मेरो विचारमा राम कमलालाई भर्ना गर्नपट्टि लागेको भएर ढिला भएको हुनुपर्छ।
फोन कति बेला आउने हो? कुरेर बसेको 2 घन्टा भइसक्यो। उता घरमा खाना पनि बनाएको छैन। बुवालाई औषधि खुवाउन ढिलो भइसक्यो। के गर्नु होला? बरु अघि नै खाना पकाएर आउनु पर्ने रहेछ।
त्यसो भए अहिले तिमी जाऊ न त मुना, फोन आयो भने म खबर गरौँला। घरमा काम छ भने किन कुरेर बस्नु?
हस् दाइ, म अहिले जान्छु। फोन आयो भने खबर गर्नुहोस् है, म घरमै हुन्छु। बुढोसँग आफै कुरा गर्नुपर्नेछ। फोन आउन साथ खबर गर्नुहोस् है।
छोरासँग कुरा भयो त बुहारी? कमलालाई अस्पताल भर्ना गरे त पुग्न त समयमै पुग्यो होला नि।
कुरै हुन पाएन बुवा, गएर रमेश दाईको पसल कुरेर बस्नु मात्र भयो। बुढोले फोन नै गर्नु भएन।
पुगेपछि फोन गर्छु भन्थ्यो त्यसले, किन गरेन त? सायद उपचारपट्टि लागेर फोन गरेर बिर्सेको हो कि?
खै बुवा, 2 घन्टासम्म कुरेर बसे, फोन आएन अनि फर्केर आएको। मलाई त डर लागेको छ, त्यत्रो 20-20 लाख पैसा लिएर जानुभएको छ, कतै केही भयो कि क्या हो? नत्र त बुढोले अहिलेसम्म फोन गर्नुपर्ने हो।
तिमी चिन्तै नगर बुहारी, त्यस्तो केही भएको छैन। त्यसले कमलाको उपचारपट्टि लागेर फोन गर्न बिर्सेको होला। हेर, त्यसले कमलालाई बचाउनको लागि मरिहत्ते गरेर लागेको छ। जसरी भए पनि बचाएर ल्याउँछ। तिम्रो कमलालाई उपचार गर्ने सपना पुरा हुन्छ।
त्यति दिदी ठिक भएर आइदिए त हुन्थ्यो नि बुवा। दिदी ठिक भएको हेर्ने ठुलो धोको छ। दिदी ठिक भएर आएदेखि यो घर नै उज्यालो हुने थियो। समाजका हरेक मान्छे खुसी हुने थिए। यो समाज नै खुसी भएको हेर्न मन छ।
तिम्रो सबै चाहना पुरा हुन्छ बुहारी। अब कमला ठिक भएर आफै हिँडेर आउँछ। तिमीले रामको बारेमा कुनै चिन्तै लिनु पर्दैन। एकपल्ट त्यसले सम्झेर तिमीलाई फोन गर्छ। जाऊ भित्र गएर खाना बनाऊ।
बुढो भोलि सहर गइहाल्नुहुन्छ। दिदीको उपचार गर्नलाई निकै समय लाग्छ होला है। अब 1-2 महिना घर नै शून्य हुने भयो। म एक्लै कसरी बस्नु?
हामी सहर गए पनि म हर हमेसा तिम्रो यादमा हुनेछु मुना। तिमीलाई कहिले पनि एक्लो महसुस हुने छैन। त्यही पनि घरमा तिमीलाई साथी बुबा हुनुहुन्छ, किन चिन्ता मानेकी? हामी 2-4 दिनमा फर्किहाल्छौँ नि। जबसम्म हामी घर फर्किँदैनौँ तबसम्म यो घर तिम्रो जिम्मामा हुनेछ।
दिदीको उपचार गर्नलाई पैसा पुग्छ कि पुग्दैन? तपाईँसँग अलिअलि थप पैसा छ कि छैन?
मसँग त अहिले अरू पैसा छैन मुना, त्यही 20 लाख मात्र हो। आफूसँग भएको अलिअलि पैसा गाउँमा ऋण लिएको ठाउँमा हिजो मात्र तिर्ने, सायद त्यति 20 लाख भयो भने पुग्छ होला।
खै बुढो, पुगेन भने आपत पर्न सक्छ। त्यसैले मैले तपाईँलाई काम लाग्छ भनेर मसँग भएको गहना ल्याइदिएकी छु। यो गहना मुनाले दिएकी छ भनेर नभन्नुहोस् है, फेरि दिदीले लैजान मान्नुहुन्न। यो गहना आफैसँग लुकाएर राख्नुहोस्। केही आपत पर्यो भने, दिदीको उपचारको लागि पैसा पुगेन भने बेचेर काम चलाउनुहोस्।
पर्दैन मुना, म यो गहना लैजाँदिनँ। यो गहना तिमीलाई आमाले दिनुभएको हो, माइतीको चिनो मास्न हुँदैन, लगेर राख। उता केही अप्ठ्यारो पर्यो भने म आफै व्यवस्था मिलाउँछु।
कसरी मिलाउनुहुन्छ? त्यहाँ कोही चिनेको मान्छे पनि छैन।
खुरुक्क लिएर जानुस्। मेरो भनेको तपाईँको पनि त हो नि। पछि दिदीलाई ठिक भएपछि फेरि किनौँला।
पर्दैन मुना, यो सबै गहना सासु आमाको हो। ज्वाइँले गहना समेत बेचेर उपचार गर्यो भन्ने हुन्छ, म लाँदिनँ।
आमाले त्यस्तो भन्नुहुन्न बुढो, तपाईँ चिन्ता नगर्नुहोस्। यो गहना लिएर जानुहोस्, पछि आपद पर्दा काम लाग्छ। त्यही पनि यो गहना मैले तपाईँलाई खर्च गर्नको लागि भनेर दिएकी होइन, दिदीको उपचारको लागि दिएकी हुँ। आफ्नो लागि नभए पनि दिदीको लागि लिएर जानुहोस्।
यो गहना मुनाले नै दिएकी हो। यो सबै गहना मुनाकै हो। मुनाले अप्ठ्यारो पर्छ लिएर जानुस् भनेर आफै ल्याएर दिएकी। अप्ठ्यारो पर्यो भने बेचेर उपचार गर्नु भनेकी छ।
होस् राम, मुनाको गहना मासेर उपचार नगरौँ। बिचरीलाई आमाले दिनुभएको चिनो हो। बिहे गरिसकेपछि नारीलाई माइतीले दिएको चिनो निकै प्यारो लाग्छ, चाहे त्यो सुन होस् या फलाम। हामीले मास्दिनु हुँदैन।
मुनालाई पछि म फेरि किनिदिउँला। यो बेला यो गहना भन्दा पनि तिम्रो उपचार महत्त्वपूर्ण छ। जसरी भए पनि तिमीलाई आज अस्पताल भर्ना गर्नुपर्छ। तिमीहरू दुईवटी यता कतै बसेर चिया खाँदै गर, म यो गहना बेचेर आउँछु। म गएँ।